लेन्टरभन्दा पल्लो भने चाहिँ उनकै हो। बालु दाइको पनि केही रहेन है। त्यो आइएमई गुरुकोबाट अरे।
आइएमई गुरुको कसरी सुरुमा
ग्यास पड्केर ग्यास लिकेज भएर भन्छ।
त्यसो भए त पड्किन्छ यो।
पड्किन सक्छ यो माथि माथि निर्मला दिदीको घरमा। निर्मला
सिलिन्डर निकाले नि सिलिन्डर भए त निकाल्नु पर्यो, त्यसलाई अब सिलिन्डर त गाह्रो भयो नि त। पछाडिबाट लागिसक्यो कि आगो सामान केही सामानहरू चाहिँ निकाल्न अब सकिने।
बेलुका समथिङ 7 बजे यहाँ ग्यास पड्केर चाहिँ आग लागिरहेको छ। अब यसलाई नियन्त्रण गर्न सकिरहेको छैन, कसरी गर्ने गाउँमा।
गल्ती भइदियो अहिले नै हाम्रो त्यो सेन्टरमा लागेको थियो, सेन्टरमा
के हो गलिरह माथि नि मान्छे छ यार।
नेट ब्याजी लाइभ गरिदियो।
यहाँ हावा हेर नि, हावा कति लागेको छ।
सराइ लाग न यति पनि त आएकै त छ।
हट जाउँ हामी तल, हट जाउँ सराउने।
कहाँ त जाउँ त बाटो सराउने
हो त हामीले त नछिरेको
हामीले लाग्दैन है।
अगाडि त
आउ जाउँ हो, आउ फुल सराउने न के सराउने कहाँ राख्ने हो त?
जाउँ त्यही जाउँ क्या।
तम्रो दोकान चाहिँ जलिगयो, सबै जलिगयो। अरे त्यहाँ ग्यास पट्टिनुमा आएको परे, तम्रो दोकान चाहिँ सब जलिगयो तल यहाँ गाउँपालिका
के भयो यस्तो है? म यहाँ तल जाउँ यहाँ ग्यास पट्टिन्छ।
गाउँपालिका तल हेर पन, तल तम्रो दोकान खोलिदिएको होला। अरे सब जलिगयो भने यार, तले तले सब जलिगयो बिचरा हो। रोड तले बजार बिच बजार त सब जलिगयो, केही रहन है।
हामीले आज जुन प्रस्ताव राखेका थियौँ, हिजो जयगढ बजारमा जुन आकस्मिक आगलागी भएको घटना एकदम पीडादायक छ। यो घटनाले सिङ्गो गाउँपालिका मात्र होइन, यो गाउँपालिकाप्रति को स्वचिन्ता लिने सम्पूर्ण आदरणीय अग्रज व्यक्तित्वहरू पनि चाहिँ मर्माहत हुनुभएको छ। र यो बैठकमा सर्वप्रथम यो बैठकमा आदरणीय अग्रज व्यक्तित्व यो अछाम जिल्लाको पार्टी सभापति प्रतिनिधि सभाको सांसद माननीय पुष्पराज शाहजी पाल्नुभयो र यसै गरी पूर्व पार्टी सभापति अछाम जिल्लाको जिल्ला विकास समितिका पूर्व सभापति आदरणीय अग्रज भरत कुमार सुवाल लगायत आदरणीय अग्रज व्यक्तित्वहरू यो चाहिँ बैठकमा आउनुभयो। पूर्व जिल्ला अधिकारीज्यू लगायत सुरक्षा यो हाम्रो डिएसपी साहब, अनुसन्धान अधिकृत विपद व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीहरू, अन्य हाम्रो मगलसिंह नगरपालिका वार्डका अध्यक्षज्यूहरू चाहिँ साँपे नगरपालिकाका कार्यपालिका सदस्य, अन्य आदरणीय अग्रज व्यक्तित्वहरू यहाँ आउनुभयो। यो दुःखदको घडीमा यहाँ आएर बान्नीगढी गाउँपालिकालाई हौसला प्रदान गर्ने, बान्नीगढी गाउँपालिकालाई अझै चाहिँ यो विपदको घडीमा चारैतिरबाट सहयोग गर्ने, मानवीय सहयोग गर्ने, आर्थिक सामाजिक दृष्टिकोणले सहयोग गर्नेका उद्देश्यका साथ यहाँ आउनुभएको छ। यो बैठकमा यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। छलफलमा पनि महत्त्वपूर्ण सुझाव दिनुभएको छ। हामीले बान्नीगढी गाउँपालिकाको विपद कोषबाट तत्कालका लागि 6 लाख रुपियाँ खर्च गर्ने हामीले निर्णय पारित गरेका छौँ। उक्त रुपियाँ खर्च गर्ने सन्दर्भमा हाम्रो प्रदेशको चाहिँ नेपाल रेड क्रस सोसाइटीको प्रदेश सभापतिज्यू, जिल्ला रेड क्रस सोसाइटीको सभापतिज्यू लगायत हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूले, माननीय सांसदज्यूले चाहिँ भनेको सल्लाह अनुसार यसमा चाहिँ कुनै किसिमको चाहिँ फर्जी हुन नदिनका लागि वास्तविक चाहिँ आगलागीबाट चाहिँ पीडितहरूको डाटा यकिन गरेर उहाँहरूको तथ्याङ्क सङ्कलन गरेर चाहिँ नेपाल चाहिँ प्रहरी, जनप्रतिनिधि र नेपाल रेड क्रस सोसाइटी, पत्रकार सहितको चाहिँ टोलीले वास्तविक चाहिँ त्यसको चाहिँ क्षतिको विवरण पहिचान गरेर पहिचान गरिसकेपछि त्यसको चाहिँ कसको के कति क्षति हो, कसलाई कति दिन सान्दर्भिक छ भन्ने त्यो निर्णय भइसकेपछि, डाटा आइसकेपछि मात्रै हाम्रो यो विपदको तत्कालका लागि हामीले चाहिँ नेपाल रेड क्रस सोसाइटीले के गर्ने हामी त्यहाँ समन्वय गर्छौँ, हाम्रो समितिले समन्वय गर्नेछ र अन्य दात्री निकायले के गर्ने कुन भन्ने समन्वय गर्नेछ। र अहिले हामीले खाद्यान्न, लुत्ता कपडा, भाँडाकुँडाका निमित्त अहिले तत्काल चाहिँ हामीले यो जयगढ बजारमा उपलब्ध छ भने जयगढ बजार, यदि भएन भने अन्य बजारसँग पनि सहकार्य गरेर यसको चाहिँ खाद्य सामग्रीको व्यवस्थापन गर्ने निर्णय गरेका छौँ। यो निर्णयमा सहभागी हुनुहुने सम्पूर्ण ऐक्यबद्धता जनाउनुहुने सम्पूर्ण म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो विशेष गरी यो सङ्घीय सरकार र प्रदेश सरकारसँग, जिल्लाका विभिन्न सरकारवालासँग चाहिँ निरन्तर हामी समन्वय गरिरहेका छौँ। मैले आकस्मिक चाहिँ अहिले 11 बजे बान्नीगढी गाउँपालिकाको कार्यपालिकाको बैठक पनि हामीले आह्वान गरेका छौँ। केही छलफलका विषयवस्तुहरू त्यता पनि हुनेछन्। हामी यस्तो आगलागी भइरहेको ठाउँमा अस्ति चाहिँ हाम्रो 8 गते बान्नीगढी गाउँपालिकाको सहभागिता, रेडियो सोसाइटी अछामको सहजीकरण चाहिँ गोरख दल गणको चाहिँ आयोजनामा चाहिँ यो डेमोन्स्ट्रेसन प्रदर्शन गरेका थियौँ र त्यो नमुना अभ्यास गरेका थियौँ। हामीले त्यो गरे तापनि, त्यो गर्न खोजे तापनि हामी त्यो सम्भवको अवस्था थिएन, त्यति बेला तत्काल सम्भवको अवस्था थिएन। आदरणीय हाम्रो चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूसँग मैले पटक पटक फोन गरेर उहाँले पनि सबै सामग्री संयन्त्रहरू तयार हुँदैछ भनेर मलाई भन्नुभएको थियो र 1 घन्टापछि हाम्रो सबै संयन्त्रहरू तयार भयो। हामी सबै लाग्यौँ, खट्यौँ र हामी ठुलो धनजनको क्षति हुनुबाट बचाउन सफल भयो। आगो नियन्त्रण गर्न हामीले 9, 10, 11 भित्र चाहिँ नियन्त्रण गर्न पनि हामी पुग्यौँ। यो आगो नियन्त्रणमा सहभागी हुनुहुने सम्पूर्ण नेपाली सेनाका सम्पूर्ण जवानहरू, सुरक्षाकर्मी, पार्टीका आदरणीय अग्रज व्यक्तित्वहरू, माननीयहरू ज्यूहरू र चाहिँ विभिन्न चाहिँ सङ्घ संस्थामा आबद्ध आदरणीय व्यक्तित्वहरू, पत्रकार साथीहरूलाई पनि यो बैठकबाट नै म हार्दिक धन्यवाद दिन चाहन्छु। यो दुःखदको घडीमा दुःखमा पीडा खपेका जनलाई एकदम चाहिँ अभिभावकको जिम्मेवारीका साथ जो यो बैठकमा आइदिनु भयो, धन्यवाद दिन चाहन्छु। र केही दुःख लाग्दो कुरा पनि छ, आगो नियन्त्रण गर्ने कुरामा रचनात्मक काम गर्ने सन्दर्भमा त्यो लाग्नुपर्नेमा केही चाहिँ उच्छृङ्खल चाहिँ जत्थाले हिजो यहाँ चाहिँ गाउँपालिका संस्थालाई गाली बेइज्जती गर्ने, गाउँपालिकालाई जलाउनुपर्छ अनि यहाँका जनप्रतिनिधिहरूलाई चाहिँ गाली बेइज्जती गर्ने, अश्लील भाषाहरू अप्रजातान्त्रिक ढङ्गले चाहिँ जुन गाली बेइज्जती भएको छ यसको घोर निन्दा पनि गर्दछु। र त्यस्ता अश्लील चाहिँ गिरोहसँग चाहिँ संलग्न व्यक्तित्वहरू चाहे प्रत्यक्ष हुन्, चाहे अप्रत्यक्ष हुन्, चाहे निर्देशित हुन्, त्यसको गहिरो अध्ययन गरेर तिनीहरूलाई चाहिँ कानुनी चाहिँ कठघराका लागि पनि म सम्बन्धित चाहिँ निकाय प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि म यो बैठकमा आग्रह गर्न चाहन्छु। र यो अब यो विपदको घडीमा हाम्रा चाहिँ जुन दुःखमा परेका चाहिँ आदरणीय व्यापारी दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको व्यवस्थापनका लागि सबै सरकारवालाहरू सक्रिय रूपमा लाग्न म अनुरोध गर्दै आजको बैठक यहाँमा आदरणीय व्यक्तित्वहरूको उच्च सम्मान गर्दै यो बैठक समापन भएको घोषणा गर्दछु।